हेलो साथीहरू, गुड मर्निङ। हजुरलाई स्वागत छ फेरि पनि मेरो च्यानलमा। आज म चाहिँ के गर्न लागिरहेको छु भने बिहान बिहान भ्लग स्टार्ट गर्न लागिरहेको छु हैन। मेरो भ्लगमा आज म सुरुमा कसलाई देखाउँछु भने बाबुलाई, छोरालाई देखाउँछु। अनि बाबु सुतिरहेको छ, बाबु सुतिरहेको छ, हेर्नुहोस् है। छोरो सुतेको हेर्नुहोस् न, कसरी सुति। बाउ छोरा भन्दा त म जाँगरिलो है। उठ्छ काली, उठ्छ काली, उठ, धेरै भयो सुत्नु। लु चाहिँ मैले बाबुलाई चाहिँ उठाउने विचार गरेँ। उठिसकेको छ भए पनि ए ढिङ। हेलो भन, हेलो भन, हेलो। आज नो नो। गाइजो अब हामी चाहिँ अब जानेछौँ। गर्दैन मामलाई मा गर छिटो, मा गर्दैन म बोल्दिनँ, जा जा बोल्दिनँ, जा बोल्दिनँ, मा गर छिटो छिटो, मा गर छिटो, बोल्दिनँ है मुन्टे। मा गर्नै खोज्दैन हौ बिहान उठेर त, अल्छी लाउँदो रहेछ क्या। हामी चाहिँ हिँड्नु लाग्यो साथीहरू, तल जाने। अब तल गएर चिया खाने गर्न पर्ने जस्तो छ। यता हेर न मोबाइलमा, यता हेर न, गर्यो नि। मुख धुने ल, मुख धुने ल, चिया लाउनु भएको, मुख धुने ल।
पानी पर्छ के काम लाग्छ, पानी पऱ्यो भने नक्सा काम लाग्छ, बरु पानीमा त।
मेरो छोरोको रुटिन यस्तो छ है गाइजो, उठ्ने अनि यसरी पानीले मुख धुने है, पानीले मुख धुने अनि पानी पनि उसको पापा खाने। गाइजो मुख पनि धोयो है साथीहरू छोरोको। अब यसमा रेस्ट गर्छ ल, रेस्ट गर्छ ल, बगर त ल, रेस्ट हो सोल्टी, रेस्ट हो नि, एकछिन रेस्ट गर्ने हो नि, हो हो, यसरी मुख धोएर रेस्ट गर्ने हो, हो, एकछिन मुख धोएर रेस्ट गर्ने हो। कति नराम्रो हाँस्यो होला नि मेरो पुन्टेको, कति नराम्रो हाँसो छ के, कति माया लाउने हे गरेर क्याचक्कै पार्ने। पुरा सेन्टी मोडमा छ है गाइजूले, हेर्नुहोस् त, आमामामा पुरा चिल पारेको, यतिको चिल पारा गर्ने छोरो चाहिँ हुनु पर्यो है। सबै घर घरमा चाहिँ खुट्टा चढाउनु लागेन र चाहिँ यस्तो चिल गर्ने, यस्तो चिल पारेको छोरो नै हुनु पर्यो। के हो ममा गरेर मम्मीलाई अहिले त चिया खान लागेँ। हामी चाहिँ बिहान बिहान के भन्छ ब्ल्याक टी खान्छौँ है।
चिया यसरी हेर्नु न, यसरी खाइरहेको छ। एउटा अन्डा होइन, बिहान बिहान एक अन्डा खान्छ कि, अन्डा खाएपछि बल्ल त्यसलाई अनि दिउँसोको नुन पनि हालिदिने, ढाकिदिन्छु मैले। गाइज हाम्रो चाहिँ अब हाइब्रिड मकै हामीले यो साल लगाइरहेको छौँ होइन, अनि त्यही भएर हाइब्रिड मकैले बेच्न लैजान पर्यो भनेर हामीले अटो पनि बोलाइसक्यौँ। यो अटो है साथीहरू, यहाँ बाउ छोरा चाहिँ यहाँ खेलिरहेको छन्।
ए हेर छोरो, यी सङ्गीत दादाको तिमीले ल्याएको वहाँबाट, सङ्गीत दादाको तिमीले ल्याएको हेर त।
यता हेलो भनिदिनु त बुढो, हेलो भनिदिनु न बाबु, बाबु हेलो भन न, हेलो भन न मामुलाई।
सङ्गीत दादा रोयो होला, यहाँ मेरो हरायो खेलाउने भनेर। यहाँ छोरो हेर त, सङ्गीत दादा उहाँ रोयो होला वहाँ मेरो खेलाउने।
हाम्रो मकै चाहिँ यहाँ छ होइन, हाम्रो मकै चाहिँ यति छ है साथीहरू। यो हो एक बोरा, दुई बोरा, अनि यता खाने दुई बोरा, तिन बोरा, चार बोरा, पाँच बोरा, छ बोरा, सात बोरा, आठ बोरा भयो है। यतिको बोरी बोरी होइन फेरि हाम्रो यो जम्मा दुईवटा गराएको मकै है साथीहरू। त्यही पनि एउटा गराएको किराले ध्वस्तै बनाएको छ, एउटा गरामा पनि यति धेरै मकै हुँदो रहेछ। हाइब्रिड मकै भनेको जात त हुँदो रहेछ त, छैन भन्दा पनि अलिअलि त हुँदो रहेछ। लोकल जस्तो लोकल एउटा गरा रोपेको भए यति नै आउँथ्यो होला, ल धेरै आयो दुईवटा बोरामा आउँथ्यो होला। हेर्नु त हाइब्रिड मकै त 1 2 3 4 5 6 7 8 बोरा आएको हेर्नु न, यति धेरै कति पैसा आउँछ है। ल पैसा आएपछि थाहा हुन्छ, म हजुरहरूलाई देखाउँछु हाम्रो हाइब्रिड मकैको पैसा। अनि यहाँ हाम्रो यो के अरे के भन्छ अरे यो लालुपाते यस्तो मजाको भएको छ हेर्नु त, यस्तो मजाको भएको छ। मेरो छोरो चाहिँ यहाँ एक्लै बसिरहेको रहेछ पुन्टे, यस्तो राम्रो भएको छ कि हेर्नु न। यो फुलेको छैन है, फुलेको छैन। अनि यता फुलहरू हेर्नु न, बर्खाले के भयो नि फुलको हरिगति, पानी परेर हेर्नुहोस् त। हेर्नु त बाख्राले खाइदिएर यहाँ यस्तो पोजिसनमा फुलहरू त फुलिरहेको छ है। के हाम्रो चेरीको बोट है गाई त्यत्रो भयो चेरीको बोट, चेरी फलेर पनि खाइसक्यौँ। यता चाहिँ अलिअलि तरकारी अलिअलि फुलहरू रोपिरहेको छौँ होइन। मौसम यस्तो राम्रो भएको छ कि आज।
अनि नदिनु नि
यहाँ हाम्रो अटो चालक चाहिँ उहाँ हुनुहुन्छ है।
तलतिर फेरि के भिडियो बनाउनु भयो?
के भिडियो बनाउनु भयो?
ल ल ल माइलो आउँछ।
ल दुईजना अटो चालक र हाम्रो बुढोले चाहिँ दुईजनाले भएर लानु लाउनु भयो है।
सकिहाल्छ नि। यति जानु नसके त अनि कहाँ हुन्छ?
हुन त बलियो त बलियो छ हौ माइलो भाइ त यार।
मेरो छोरो यस्तो अवस्थामा छ है।
टुकटुकै मोबाइल
पैसा कहाँ पाउने है? ए मकै बेचेर मोबाइल किनिदिनु पर्ने, हरायो भने के बिग्रियो भने आउला नि एउटा मोबाइल।
माइलो भाइ 2 कुइन्टल
दाइ दाइ
यो सबै बढी होला नि।
अँ।
4 क्विन्टल होला है,
कतिबाट खै यसो।
8 बोरा यस्तै यस्तै। साथीहरू यो अन्डा पाकिसक्यो है। यो पुन्टेलाई मैले अब यो अन्डा बनाएर दिन्छु होइन, फुस्टाएर दिन्छु। ल हेर्नु साथीहरू एउटा अन्डा पानी। आउ सानो पापा खान्न यो अन्डा ल होइन, यसरी हिँड्छ कि मलाई त छोड्दै छोड्दैन। हेर्नु त खेलाउने कुरा यहाँ धलल्ल बनाएर यस्तो छ। पैसी पनि यहाँ छोडेर गएछ अलि चिचिकिन नानी। ल बगर ल बुवा गर सानो बगर ल। स्याबास मेरो पुन्टे राजा। हेर्नु त साथीहरू, उइ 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 यस्तो छ कि खेलाउने कुरा पनि गएको छ धलल्लै। यहाँ आमा नगर नगर, म खुवाउँछु। आम्मा गर नि त नि, आम्मा त्यस्तो टोक त। हो स्याबास। हेर्नु साथीहरू, अन्डा खुवाइ यस्तो मरद छ। बाबुले चाहिँ दिनदिनै एक कुन्ट अन्डा खान्छ है। बाबुले के दिनदिन एक कुन्ट अन्डा खान्छ। कोही बेला मजाले खान्छ, कोही बेलामा चाहिँ अलिक खाना खोज्दैन। खै पापा, मेरो सानोले चाहिँ बेसरी मजाले खान्छ। अनि कोही बेला खान खोज्दैन नि त उसनेको। अनि त्यतिखेर मैले थोरै घिउ हालेर अनि फ्राई गरिदिन्छु कि, किनभने टेस्ट छुट्टै हुन्छ नि त। फेरि उसनेको खाना मन नलागेको बेलामा फ्राई गरिदिन्छु, तर खुवाउन चाहिँ खुवाउँछु। फेरि खुवाउनु चाहिँ पर्यो, तर जे गरेर भए पनि फ्राई गरेर होस्। तर उसनेको बेस्ट हो नि त हेल्थको लागि चाहिँ। कहिले कहिले त फ्राई गरेको त कहिले कहिले हो, रेगुलर होइन त। उसनेको चाहिँ रेगुलर भयो कि उसलाई अब के अरे खानेकुरा अब यही खाइराखेपछि अब उनीहरूलाई अब जिब्रोलाई अर्कै चाहिने होला नि त। अनि त्यस्तो लाग्छ है मलाई चाहिँ। अनि त्यही भएर मैले फ्राई गरेर खुवाउँछु बेला बेलामा। अस्ति खुवाएको थिएँ घिउ हालेर, अनि फेरि निकै अस्ति अलिक खाना मन नगरेको थियो। अनि पछि यो सेतो यो रातोहरू जब मैले खानासँग घोलेर दिएको थिएँ। अनि यसरी अनि त्यसपछि मैले फ्राई गरेर दिएँ। अनि एक लोट भोलिपल्ट भनौँ न, अनि गरेर दिएँ। अनि त्यसपछि फेरि उसनेको फेरि हिजो नि दिएँ उसनेर, अनि हिजो नि खायो, अनि आज नि खायो। ल है गाइज, मेरो छोराले खाइसक्यो है, हेर्नुहोस् त खाइसकेर पानी सिनिकै पार्यो। अब एक्टिङ हेर्नु न खाएको पुगेन। ल पानी नि खायो, यो नि खायो, हेर्नु धलल्ल भयो। ल छैन त सकिसक्यो। मैले अब यसलाई पहल पहल गरिदिनु परेछ थुतुनो हात हेर्नु त धलल्ल बनाएको नि। यस्तो छ बच्चालाई खुवाउनु बेलामा। गाइज हो हेर्नुहोस् न यहाँ धलल्ल है। अनि मैले कि बाबु जाऊ बुई गर्ने कपडा लिएर आऊ भनेको त, हेर्नु त त्यहाँ झलुङ्गोमा गएर यी कपडा ल्याएर अब मलाई बुई गर्नु दिन्छ। हेर्नु है के गर्नु त्यसले, हँ मलाई बोक्नलाई बोक्छ भनेर बुई गर्ने कपडा लिएको रे कि दिएको मलाई। हुम्मा गर्ने, हुम्मा गर्ने, ल आऊ त नि। के गर्नु त नि अब के कपडा देखायो कि बुई गर्ने। ल हुम्बा आउनु त, हुम्बा बस्छु हेर्ने। ल हुम्बा हुम्बा आउनु त यहाँ आऊ हुम्बा। ल तेरो कपडा ल त ल। मा गर नि त नि, ढोक्दिया गर नि त, ढोक्दिया गर नि त नि, ढोक्दिया गर नि त नि, ढोक्दिया गर नि त। हुम्बा गरेन भनेर ए गरेर टाउको ठोकेर सरी भने भुइँले गरेर कि पा भन्छु है भुइँलाई। ला पिट पिट पिट। सरी भने, सरी भने, सरी गर्ने। गाइज यो पैसा समातेर जान पर्यो चिची किन्नलाई। चिची साइली जै छत्तरीका साइली जै ए म त पल्ल घरे सोल्टीले पल्ल घरे यता नाच न, नाच ल नाच हत्तरीका साइली जै यता नाच न, नाच न, छ्याप्पै खाले छ्याप्पै।
उता उता मम्मीलाई यता यता।
ल है गाइज, अहिले चाहिँ ठ्याक्कै खानासाना खाएर बाबु नुनु गर्ने रे। अनि ठ्याक्कै 12 बज्न लागिरहेको छ, बाबु सुत्न लागिरहेको छ। अब यो सुतेपछि मैले के गर्न जाँदैछु त हेर्दै गर्नुहोला। मेरो छोरो चाहिँ यहाँ सुतिरहेको छ होइन। अनि के अरे मेरो रुम चाहिँ यस्तो हुन्छ कि, रुम चाहिँ खासै राम्रो त होइन, भए पनि सबैले रुम टुर होम टुर भनेर हालेको हुन्छ नि त। अनि मलाई नि कस्तो मन देखिने कि अब गर्छु भनेर होइन कि कन्टेन्टको लागि के अरे मैले रुम टुर गर्न एकदमै रहर होइन, पहिल्यैबाट हो कि सुरुदेखिबाट नै, सुरुदेखि भन्नाले 3-4 महिना अगाडिदेखिबाट मैले गर्छु गर्छु भनेको थिएँ, तर टाइम दिएको थिइनँ किनभने बाबु हो नि त सानो, अनि यसले ल्याङल्याङ गर्छ नि त। अनि यसले कहिले के गर्ने कहिले के गर्ने भनेर मैले कहिले अल्छी लाउने भएको भएर त्यस्तो गरेको होइन। अनि त्यसपछि आज चाहिँ भएन, अल्छी मान्नु भएन भनेर मैले आज फाइनल्ली रुम टुर गराउन लागिरहेको छु। के कस्तो हुन्छ हेरिदिनु होला, माया गरिदिनु होला। अनि त्यही भन्न चाहन्छु। Let's see, हेर मेरो बुढाको अनि मेरो छोरोको रुम टुर। यो दुईवटा ढोकामा यो होइन, यो रुम है। अनि यो रुम ठ्याक्कै मैले यहाँ चुकुल लागेर राखेको छु कि यो सुत्ने ठाउँमा। अनि चाहिँ यहाँ ठ्याक्कै छ हाम्रो बिहेको फोटो है। हामीले चाहिँ यहाँ टाँस्ने ठाउँ नपाएर यहाँ टाँसेको, टाँस्ने ठाउँ त छ तर काटी ठोक्ने ठाउँ नपाएर यहाँ यसरी ट्याक्क राखेको छ होइन, ठ्याक्कै रुमको अगाडि। अनि यो दुइटा हो, यो फुपूहरूको रुम, यो हाम्रो रुम। अब म हाम्रो रुमतिर लाग्छु ल, खोल्छु है। ट्यान। हाम्रो रुम चाहिँ यो भयो होइन। ठ्याक्कै रुममा पस्ने बित्तिकै के छ भने मैले पङ्खा अन गर्छु कि, यो चाहिँ बत्तीको मैले अन गरेँ है। अनि ठ्याक्कै पस्ने बित्तिकै मैले ढोका लाउँछु, किनभने त्यो टिभी हेर्नु भएको छ नि त फुपूहरूले, त्यहाँ साउन्ड आउँछ होइन। म यहाँबाट स्टार्ट गर्न लागिरहेको छु है। अनि यो ठ्याक्कै छ स्विच लाइटको, मैले उज्यालोको लागि भनेर यो अन गर्छु होइन। पङ्खा चाहिँ बन्द गरेँ किन डिस्टर्ब आउँछ भनेर। यो सबै लाइट भइहाल्यो होइन, यो भयो। त्यसपछि ट्याक्क मुनि जाँदाखेरि छ यहाँ पनि स्विचै हो, तर योमा हामीले बाबुले अम्ला घुसारेको घुसारेको गर्ने नि त। अनि ठ्याक्कै हामीले यहाँ टेप लगाइदिएको छ कि अम्ला घुसार्दैन भनेर, यहाँ चाहिँ लगाइदिएको छ, यहाँ भेट्दैन, तर यहाँ लागिरहेको छ किनभने त्यसले खालि यस्तो यस्तो घुसार्ने होइन, घुसारिसकेपछि अनि कता करेन्ट लाग्छ भनेर नि। मैले ठ्याक्कै यहाँ पस्ने बित्तिकै यो क्युट टेबल छ कि, डिजाइन हेर्नुहोस् न कस्तो राम्रो डिजाइन छ टेबलको, यस्तो जिगज्यागवाला छ कि होइन। दुईवटा खासमा हेर्दाखेरि दुईवटा टेबल जस्तो देखिन्छ, तर एउटै टेबल हो। यो एक पिसको, यो एक पिसको टेबल भयो। अनि प्लान्ट छ है, इन्डोर प्लान्ट छ, यस्तो छ यहाँ। यो चाहिँ एउटा रोपेको हो, यो चाहिँ बच्चा निक्लेको, तर के यस्तो साइडमा फ्यात्रस्स परेर नराम्रो निक्लेछ कि। अनि यो छ इन्डोर प्लान्ट, हाम्रो कस्तो राम्रो भएको थियो। यो चाहिँ अहिले अलिक गमक्क भएको भएर अहिले नराम्रो मर्न लागिसकेको छ क्या, तर मर्नु त मर्दैन होइन यो। जस्तै यो यस्तो ओइलेर जान्छ क्या, जस्तै यो बुढो भयो भने यो ओइलेर जान्छ, अर्को आउँछ, त्यस्तो गर्छ। अहिले चाहिँ लारक लुरुक भएछ, कस्तो राम्रो भएको थियो अस्ति नै, कस्तो मनपर्छ मलाई यो। यस्तो छ।
प्लान्ट चाहिँ यस्तो मनपर्छ कि रुममा। अनि यहाँ छ यो उसको यो बत्ती धुवाको लागि, मच्छरको लागि। अनि मच्छरको लागि यहाँ पनि छ कि यो मच्छरको लागि क्याटक्याट गर्ने कुरा यस्तो गर्ने, पटपट मार्ने होइन, पटपट मार्ने। अनि यो मल्टिप्लग छ, किनभने यहाँ बेडमा यसरी लगाएर यहाँ बेडमा यसरी चार्जमा यहाँ राखेर चार्ज गर्नुहुन्छ भने यो मल्टिप्लग छ। अनि यो भयो है। अनि त्यसपछि म कता लैजाउँ सुरुमा यो टेबलको भयो। अनि चाहिँ अनि यो ढोकाको गरौँ है। मेरो ब्याग हेर्नु न, यो ब्याग राख्ने ठाउँ नपाएर, राख्ने ठाउँ नपाएर त भनौँ नि है। यो ठ्याक्कै यो यताउति हिँड्न चोकतिर जानु सजिलो सामान उ गरेर होइन, ठुल्ठुलो यसरी राखेको। अनि यो राखेको यो चाहिँ पुरानो ब्यागहरू हो। पुरानो भन्नाले यो नि नयाँ आयो हो, यो नि नयाँ हो भन्ने नि भयो। यो चाहिँ पुरानो हो, यो भइसक्यो, यो 2-3 वर्ष भइसक्यो यो ब्याग। त्यही पनि काम चलाउँदा खुल्किन लागिसक्यो, तर त्यही पनि कस्तो मनपर्छ यो ब्याग। अनि यो मेरो ब्याग, ठुल्ठुलो ब्याग, सानो ब्याग यता छ अर्को ठाउँमा। अनि त्यसपछि फाइनल्ली म कहाँ जाऊँ भने माथि त झोलामा ऊ छ होइन, दराजमा जाऊँ है। म चाहिँ यहाँ छु। अनि यो चाहिँ मेरो न्यू हो है, यो चाहिँ मेरो न्यू हो, के भन्छ न्यू स्ट्यान्ड भन्छ के भन्छ हो। अनि यो चाहिँ मैले आज फर्स्ट टाइम चलाउँदैछु है साथीहरू, न्यू। सुरुमै दराजमा चाहिँ अहिले हेरौँला है, दराजतिरै जानु पर्ला जस्तो यस्तो छ होइन। यस्तो भएपछि यसरी खोलो, उल्टो पो खोलिन्छ यार, के भएर नखोलिने, के भएर नखोलिने। यो चाहिँ बुढोको कपडा, यो बुढोको के भन्छ अरे, बुढोको जम्मै ऊ हो कि यिनीहरू सब यो भइहाल्यो होइन। यो बुढोको के जति ज्याकेट। अनि यहाँ छ कपडा, बुढोको कपडा त यति नै हो है साथीहरू, केटा मान्छेको कपडा चाहिँ हुँदैन है। अनि यहाँ चाहिँ छ, यहाँ चाहिँ मेरो पनि छ, यो जम्मै त्यो हल्का हल्का मोटो मोटोवाला हो। अनि कुर्ताहरू, ज्याकेटहरू यहाँ पट्टाएर राख्दैछु। केही पनि छैन साथीहरू दराजमा त खासै, भए पनि मैले यसो झलक दिन लागेको। यो यतिमा बुढाको छ, यहाँ यतिमा बाबुको नि छ, मेरो नि छ, यहाँ बुढोको छैन है। बाबुको पास्नेहरूको सेटको यसरी राखिदिएको छु, अब कहिले लाउनेहरू। ठ्याक्कै यो चाहिँ बुढोकै हो, यहाँ पनि जो कात्रङ कुत्रुङ छ कि मिस्सी के अरे जम्मै पट्टाएर राखेको छैन, मैले भिडियोको लागि भनेर पट्टाएको छैन है गाइज, किनभने अब चलाएको चलाइ गर्नुपर्छ अनि पटाउन नि अल्छी लाउने, त्यही भएर मैले पट्टाएको छैन। जम्मै सक्सहरू अनि के के यो बुढोको के त के के छ है, यसलाई नहेरौँ। अनि यो बुढोको भइहाल्यो। अनि त्यसपछि फाइनल्ली मेरो आयो है यो ट्यानट्यान। मेरो चाहिँ यही हो साथीहरू, मेरो चाहिँ नयाँ ब्याग त होइन, उता चाहिँ उतो छ नि, उतो चाहिँ मेरो त्यो लेहेङ्गा बिहेको लेहेङ्गाको होइन, लेहेङ्गाको त्यो भित्रको के भन्छ त्यो फरर पराउने के हो त्यो हो। यो चाहिँ बुढोको ब्याग भयो होइन। यो चाहिँ मेरो पुरानो ब्याग, यो चाहिँ मेरो न्यू दिदीले ल्याइदिएको ब्याग है। अनि यो चाहिँ मेरो पुरानो ब्याग, यो नि मेरो पुरानो ब्याग दाइले ल्याइदिएको ब्याग पहिल्यै, तर मैले कुनै नि यस्तो मनपर्छ कि मलाई यो ब्याग पनि कस्तो मनपर्छ होइन। अनि अहिले यो पनि राम्रो लाग्यो डिजाइन, यो पनि कस्तो मनपर्छ। यो चाहिँ मैले दुई तिनचोटि किनेपछि दुई तिनचोटि भन्दा लाखेन होला कि, लाछेन भन्दा पनि भिरे छैन होला, त्यत्तिकै राखिराखी पुरानो भइसक्यो यो ब्याग।
फाइनल्ली यहाँ आयो है। सुरुमा कहाँदेखि सुरु गर्ने होला? सुरुमा योबाट सुरु गरौँ है। अनि सुरुमा यो बाबुको बर्थडेको है साथीहरू, यो बर्थडेको हो, यो बर्थडेमा काम लाग्ने चिजहरू हो कि। यो ह्याप्पी बर्थडे लेखेको, बाबुको बर्थडेमा ह्याप्पी बर्थडे, यो टाँस्न नपाएर ठाउँ नपाएर त्यस्तो भयो होइन। यो चाहिँ बुढोको हेडफोन भइहाल्यो है। यो चाहिँ मास्क भइहाल्यो, मास्क भइहाल्यो। यो चाहिँ चुराहरू भइहाल्यो होइन। यो पोते, यो ड्रेसमा लगाउने पोते, यो चुरा मैले यो अस्ति भर्खरै किनेको चुरा, यो चाहिँ म ड्रेस लाउनको लागि किनेको। अनि त्यसपछि चाहिँ यो चाहिँ बाबुको बर्थडेमा लगाइदिएको खादा के खादा। अनि यो चाहिँ बिहेको भइहाल्यो यो हेयरबिन। अनि यो नि ऊ भइहाल्यो के अरे पैसा राख्ने झोली बिहेको। अनि चाहिँ के के छ हौ? अनि यो चाहिँ भइहाल्यो के अरे आइरन, कुर्तामा आइरन लाएर लाउने। अनि यो चाहिँ भइहाल्यो, यो चाहिँ ब्यान्डेज हो। अनि के के छ हौ यहाँ, खै निकालौँ। अनि यो चाहिँ बाबुको कार्ड हो, हेल्थ पोस्टको कार्ड। के के छ के के छ यहाँभित्र, चस्मा। अनि यो चाहिँ भयो मेरो न्यू मोबाइलको फोन, न्यू फोनको खोल। अनि यहाँ एउटा चिज छ कि यहाँ चाहिँ बाबु छ है। बाबु स्कुल जाने कहिले कहिले दिदीले यहाँ यस्तै सेट हो कि यो टिफिन, कस्तो राम्रो क्युट छ कि यो टिफिन, कस्तो राम्रो छ है साथीहरू, हेर्नुहोस् न यस्तो छ कि। अनि मैले यहाँ राखेको छ बाबु स्कुल जाने कहिले हो कहिले हो कहिले हो कहिले हो, भोटे सुन्ने अहिले हो भन्ने जस्तो जम्मै खस्यो, जम्मै खसी बा खसी बा। अनि यसलाई यहाँ राख्नै मिलाएर। अनि चस्मा छ। अनि यहाँभित्र के छ? ए यो रहेछ सिक्का माला र फुली, मैले यहाँ राखेको रहेछु त। यो गहना चाहिँ यता राख्नु पर्ने हो। अनि यहाँभित्र के के छ के के छ हौ, देखाउने हो भने नभेटिने। ल यहाँ बस, यो माला यो पनि यहीँ बस। अनि यो छ मेरो पर्फ्युम, यो चाहिँ बुढोको है, यो चाहिँ बुढो नानीले ल्याइदिएको, बुढोको बहिनीले ल्याइदिएको विदेशबाट होइन। यो चाहिँ एकचोटि हो कि दुईचोटि लाउनु भयो जम्मा, खोल्ने नि होइन लाउने नि होइन। यो चाहिँ दाइले ल्याइदिएको मेरो, यो चाहिँ मैले लगाइसकेँ, सकिनलाई यस्तो अलिकति गइसक्यो, तर म धेरै लाउँदिनँ नि त, गाडीमा हिँड्दाखेरि भमिट हुने भएर त्यो बाइकमा हिँड्दाखेरि मात्रै लाउँछु, गाडीमा हिँड्दा त पर्फ्युमदेखि टाढा म त। अनि यो बाबुको खुत्रुकी भइहाल्यो होइन। यति नै छ है यहाँ। यहाँ सामान यहाँ थोरै छ तर एकदम धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट सामान छ जम्मै चिज। यहाँ ब्याग छ, ब्यागको कलेक्सन भन्ने के कलेक्सन त भन्ने होइन, पुरानो भयो नि थोत्रे मोत्रे भयो नि। यहाँ छ चुरीको कलेक्सन अनि यस्तो कात्रङ कुत्रङको कलेक्सन। म यो खासै मिलाएर राख्नु त आउँदैन है मलाई, तर पनि यत्तिकै हुन्छ मेरो भद्रगोल भन्नाले। मिलाउनु त मिलाएकै त हो नि, तर यसरी मिलाउनु त आउँदैन कि, यत्तिकै हो मैले गर्ने। यो चाहिँ बर्थडेमा चाहिन्छ, बर्थडे मनायो भने यति हुन्छ है। अनि यहाँ छ मेरो कुर्तीको कलेक्सन। यहाँ चाहिँ मेरो सब यो कुर्तीको कलेक्सन है साथीहरू, सब यो कुर्तीको कलेक्सन हो।
कुर्ती गर्ने भने कति हुन्छ होला। यो चाहिँ मेरो टप्सको हो, दुईवटा टप्स। अनि यो सबै कुर्ती हो, यो सबै कुर्ती हो, यहाँ नि सबै कुर्ती हो। कति धेरै मेरो कुर्ती नलाउनु न के गर्नु, 14-15 वटा त कुर्ती नै होला सेटै। फेरि नयाँ नयाँ होइन है, फेरि पुरानो नै गरेर मैले धेरै लाउँदिनँ नि त। मैले त गर्मी हुने भएर कहीँ जानु मिल्ने भए पो, बच्चासहित कहीँ जानु मिल्दैन, कहाँ जानु कहाँ लाउनु, थोत्रे मोत्रे घर बसेर लाए पो पुरानो हुन्छ नि फालिदिनु, घर बस्दा लाइन्न। यो चाहिँ यत्तिकै भयो यो ऐनाको कलेक्सन, यो ऐना भएकोमा चाहिँ होइन। अनि यसमा छ हेर्नुहोस् न के के छ, मिक्सी छ, मिक्सी। यो चाहिँ यता राख्ने हो। हेर्नु न के के छ, के के छ, चापी, घडी, औँठी पनि रहेछ, सुनको औँठी। अनि यो पनि रहेछ हेर्नु यहाँ, बाबु पाउँदाको किट के टेस्ट गरेको। अनि यो नि छ कि बाबुको पर्फ्युम बर्थडेमा दिएको अरे दिदीहरूले। चाबी भयो। अनि यो पेन ड्राइभ हाम्रो बिहेको जम्मै हो, चस्मा दादा, यो मेरो चाहिँ उसको पैसी, यति कागजपत्र चाहिने होला यहाँ, त्यही भएर यहाँ राखेको। मिक्सी मिक्सी यहाँ छ। यही हो मेरो मेकअपको हल्का फुल्का मेकअपको सामान, नराम्रीले कालीलाई अलिकति गोरी बनाउने सामान, मेकअप गरेको बेलामा त्यही पनि पसिनाले गर्मीमा त कता हो कता हो है। अनि ब्रस सबै किन्थेँ, अब एउटा मात्रै भएछ। टिका हेर्नु न मैले किनेको, कहिले नलाउनु न के गर्नु, त्यत्तिकै छ। कालो चाहिँ रातो रातो चाहिँ लगाइदिएँ, अरू जम्मै अनेक थरी कलरको फालिदिनु हुन्छ हौ। यो जम्मै कागजपत्रहरू हो चाहिने। भेसलिन, यो आइस्याडो किनेर एकचोटि भन्दा लाएन यार, त्यत्तिकै पैसा मात्रै खेर, हजारमा किनेको हो का हो। यही है। यसको नि भ्याइयो, यसको नि भ्याइयो। यसमा चाहिँ अब नहेरौँ यो अब लेडिजको हो, लेडिज भन्नाले मेरो। अनि त्यसपछि यहाँ लागम लागम साथीहरू लागम, के भएछ यो चाहिँ मेरो लेहेङ्गा भयो है साथीहरू। यो बिहेको लेहेङ्गा न अब कहिले लाउनु न के गर्नु, फोटो खिचौँ भने पनि फोटो खिच्ने मान्छे नै हुन्न, आफूले खिच्न नि मिल्दैन। यो चाहिँ मेरो लेहेङ्गा, यो चाहिँ सल है। यो चाहिँ सुरुमा भित्री देखाएर लगाएको साडी है। यो चाहिँ फेरि यहाँ घरमा पार्टीमा लाउँदाको, पार्टी हुँदाको साडी। यति हो साडी। अनि ज्याकेट भयो। अनि चाहिँ यिनीहरू चाहिँ मगर ड्रेस, यो चाहिँ मगर ड्रेस भयो मेरो है। यो चाहिँ मगर ड्रेस, यो चाहिँ सलहरू भयो। यहाँभित्र पनि साडीहरू, यहाँभित्र पनि साडी नै छ, एउटा नसिलाको साडी। अनि गादाहरू छ, यी गादाहरू सलहरू छ। यस्तो छ है साथीहरू यो मा। यहाँ मुनि चाहिँ मिस्सी छ, मिस्सी छ नि मेरो छोरोले बोक्ने यो क्यारी ब्याग। अनि यो अलादिनहरू हो, यो मेरै कपडा हो, मेरो कपडा जतासुकै, यो नि मेरै कपडा हो, यो नि मेरै कपडा हो, यो यहाँ पनि मेरै कपडा हो, यहाँ पनि मेरै कपडा हो, यहाँ आफ्नो मेरै मेकअप हो। दरा चाहिँ मेरैले भरिरहेको सबै। अनि मेरो बिचरा मेरो छोरोको हेर्नु है साथी, मेरो छोरोको यो हो कि बिचरा मेरो छोरोको, बिचरा मेरो छोरोको चाहिँ यो हो। हेर्नुहोस् न, कपडा राख्ने यस्तो हुँदो रहेछ बच्चाहरू भएपछि। हेर्नु त दराज जम्मै बाउ र आमाकोले भरिने बिचरा बच्चाहरूलाई। यो चाहिँ सिरानी हो कि बा मेरो बाबुको सिरानी त यहाँ राख्दैन पुरा। अनि यो क्याप टोपीहरू यो दाइले पठाइदिएको बाबुले, यो उसको क्याप टोपी। यो चाहिँ मैले यहाँ खोल राखेको हो कि, यो अघि मैले किनेको थिएँ भन्थेँ, नयाँको हो कि खोल यहाँ राखेको, कोही कोही बेलामा प्याक गरेर राख्नुहुन्छ भनेर। बिचरा मेरो बाबुले यो यस्तो नयाँ किनिदिएको, यो लगाएको पनि छैन, कतै कतै जाँदा लाउने भनेर एउटा जम्मै प्याक बस्ने रहेछ जम्मै। यही हेर्नु न, बाक्लो कपडा पनि चाहिँ सबै यहीँ खाँदैछु कि। मेरो छोरोको राख्ने लुगा हुन त राख्ने लुगा पनि छैन, किनभने युज भएको भइगर्छ नि त बाबुको त। यति नै हो साथीहरू। ल यो दराजको यति हो, चापी लगाइदिउँ, चापी लगाइदिउँ गाइज। यति नै हो दराज हाम्रो भ्याइयो है साथीहरू, दराज चाहिँ भ्याइयो। यो चाहिँ मेरो टावल, यो मुख पुस्ने टावल मैले यहाँ राख्छु कि, मेरो यो नरम हुन्छ नि त, यो नरम भएको मैले यहाँ राख्छु। बुढोको त ऊ त्यहाँ छ कि, म यहाँ राख्छु। अब यतातिर जाम है, यो रुमको भ्याइयो होइन सर्लक्कै, यो रुमको रे यो दराज भ्याइयो है सर्लक्कै। माथि त केही पनि छैन है साथीहरू, ब्ल्याङ्केटहरू राख्ने हो कि अरे, ब्ल्याङ्केटहरू उतापट्टि रुममा राखेको छ, यहाँ चाहिँ केही पनि छैन। डाइरेक्ट यसरी गयो, यहाँ बुढोको फोटो छ है, यहीँ राख्ने ठाउँ नपऱ्यो भने दराजको साइडमा राखेको के भन्ने। यो रुम हेर्नुहोस् न यहाँ कस्तो छ यो रुमको, यहाँ झ्याल छ, यहाँ झ्याल छ, यहाँ दराज छ। अनि फोटो चाहिँ कहाँ राख्ने त ढोकातिर, त्यस्तो हो त। अनि फोटो भयो बुढोको, अनि यो पर्दा भयो होइन, यो झ्याल भयो। त्यसपछि यहाँ आएर यो मैले तेल बनाएको के टाउकोमा लाउने, कपाल झरेर बाबु पाएर यहाँ कपाल लोटो झरेर अनि यहाँ मैले प्याजहरू पकाएर मैले तेल बनाएको छु कि यहाँ। यो तेल यति यति बनाएको थिएँ, यति यति लगाइसकेको छु मैले। अनि यो चाहिँ के को दबाई हो, घाउ सफाउने दबाईको फाल्दिनँ पनि। बाबुको प्याम्पस हो है साथीहरू, प्याम्पस। अनि फाइनल्ली यो हाम्रो इन्डोर प्लान्ट होइन, यो स्नेक पनि अर्को थरी थरी हुन्छ नि त, येल्लो खाले, अनि फेरि स्नेक पनि थरी थरी हुन्छ नि त। अनि यो पहेँलो यस्तो यस्तो छेउछेउमा पहेँलो भएको, अनि फेरि अर्को हरियो भएको हुन्छ नि त। यो चाहिँ पहेँलो खालको, मलाई पहेँलो खाले चाहिँ बेसरी मनपर्छ कि हरियो भन्दाखेरि। यो चाहिँ बाबुले खेलाउँछ कि यो होइन, त्यो मैले नहुर्याइदिएको यो, त्यसले फेरि खेलाउँछ भनेर। यो चाहिँ बुढोको टाउकोमा लाउने कुरो। अनि के के छ त यहाँ, यो चाहिँ सन्चो लुगा लगायो भने, यो पनि क्रिम, यो के त डन्डीफोरको क्रिम। अनि यता हामी यो चाहिँ बाबुको घमौराको, अनि यो चाहिँ बाबुको ऊ तेल हो हेर्नु, कमिला पसेर यस्तो भएको, के अरे के हो, के ओइल भन्छ अरे, नरिवलको के सक्यो आधी भन्दा यति थोरै सकिन ला, अब यो नि सकिन्छ अब। अनि यो चाहिँ महावीर पुनज्यूको किताब जीवनी। यो चाहिँ हाम्रो बिहेको फोटोहरू मैले भित्र दराजभित्र राखेको थिएँ, पसिनाले हुन्छ भनेर मैले यहाँ राखिदिएको कि फोटो। अनि चाहिँ यो चाहिँ हाम्रो फर्स्ट भित्र आउँदाको फोटो हेर्नुहोस् न, फर्स्ट पिक्चर हो कि यो हाम्रो। अनि बनाएर यहाँ बेडको साइडमा राखेको। अनि कस्तो मलाई रुममा एकदमै हुन्छ नि फोटोहरू सजाउन मन लाग्छ कि, अनि के गर्ने ठाउँै यस्तो छ रुम बनाउँदो त। अनि के को यो रुम त खाने खाने त अब खाने भइहाल्यो, सुत्ने उठ्ने टोइलेट गर्ने त्यति हो, केही रुम डेकोरेटै छैन, केही गर्नै मिल्दैन। अनि चाहिँ बेड भयो होइन, यस्तो छ कि हाम्रो यसरी राख्न मिल्छ होइन, यसरी राख्न मिल्छ। अनि यस्तो गरेर रुम आउँछ, फाइनल्ली रुम आउँछ होइन। हाम्रो रुमको बेडको डेकोरेसन चाहिँ यस्तो छ कि, यस्तो छ होइन। सबै यो प्लान्टहरू राख्न मिल्छ। यस्तो छ है गाइज। अनि बेडमा यसरी सुत्ने। कस्तो गर्मी छ कि, ओ my God, यति गर्मी छ। अनि यति गरेर बेड यस्तो भयो साथीहरू। अनि चाहिँ यहाँ आएँ होइन, यो लाइट भयो के अरे। अनि यो चाहिँ टोयलेट बाथरुमको भयो। अनि यो चाहिँ हाम्रो एट्याच बाथरुम भयो होइन साथीहरू। चप्पल यहाँ राखेँ, केही पनि छैन टोयलेटमा नि। यस्तै हो साथीहरू। ल यही हो हाम्रो बाथरुम, छैन खासै केही पनि। अनि यो टावल भइहाल्यो, मेरो बुढोको एकलौती झारन। मुख पुस्ने मैले त पुस्दिनँ, मैले त उतैले पुस्छु। अनि यहाँ आएपछि ए यो त मैले गरिसकेँ रुम टुर, यो सुरुमा फर्स्टमै गरेको होइन। यति नै हो साथीहरू। अनि यो माथि नाइट बत्ती छ एउटा, यति नै हो साथीहरूलाई। हेर्नुहोस् है फेरि रिपिट, यो ढोका भयो। अनि ढोकामा ब्यागहरू छ ह्याङ्गिङ गरेर राखेको। अनि त्यसपछि टेबल, त्यसपछि सरर मैले यस्तो गरेर देखाउँछु ल, 365मा डिग्रीमा यस्तो गरेर। अनि हामी चाहिँ यसरी यति नै हो साथीहरू। मेरो रुम के कस्तो लाग्यो है। मेरो रुम खासै राम्रो त होइन, भए पनि मैले एउटा कन्टेन्टको लागि मात्रै, अब मैले भिडियोहरू अपलोड गर्छु नि त युट्युबहरूमा, एउटा कन्टेन्टको लागि मात्रै मैले भिडियो बनाएको हो है साथीहरू। कस्तो लाग्छ हेरिदिनु होला अन्तिमसम्म। अनि यसरी नै साथ सपोर्ट दिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला के कस्तो लाग्यो। बाई।